जनकपुर धाम सहित मिथिलाञ्चलमा आज कोजाग्रत पूर्णिमा मनाइँदैछ। यस दिनमा भगवान राम सीताको मूर्तिलाई खुला मैदानमा राखी भजन कीर्तन गर्दै त्यहाँ पान मखान चढाउने र प्रसाद स्वरूप बाँड्ने परम्परा रहेको छ। पर्वमा परिवारका सदस्यले पान मखान र मिठाई खाने तथा एकअर्कासँग प्रेमपूर्वक भेटघाट गर्ने चलन रहेको छ। यस पर्व जनकपुर धाममा महोत्सवकै रूपमा मनाउने परम्परा छ।
कोजागरा पूर्णिमामा मेन गरेर सेतो चिज खाने चलन छ कि अब मखान भयो, बतासा भयो, दही छ, खीर छ, होइन, अब लाभा छ, धानको, जनेरको, विभिन्न किसिमको सेतो कुरो खानुपर्छ। यो हाम्रो चन्द्रमा जुन हुनुहुन्छ नि, उहाँ सेतो हुनुहुन्छ। वस्त्र पनि त्यो दिन सेतै धारण हुन्छ हाम्रो जानकीजीको। त्यस कारणले सेतो कुरो खाने चाहिँ चलन छ।
मिथिलाञ्चलमा नवविवाहित बेहुलाका घरमा पनि कोजाग्रत पर्व मनाउने परम्परा छ। यो पर्वमा वधु पक्षद्वारा वर पक्षलाई पठाइएको सामग्रीले रमाइलो गरी पासा र पचिसी खेल्ने परम्परा रहेको छ। आजै महोत्तरीको पिपरा गाउँपालिकाको रतौलीबाट भारमा पान, मखन, लड्डु, खाजा, चामल, दाल, तरकारी, भगवान राम र माता जानकीको लत्ता कपडा आदि पठाउने चलन छ।
यसमा हाम्रो मिथिलामा छोरीको बिहेपछि जुन पुछारी जान्छ नि, त्यसलाई कोजाग्रत भन्ने छ, पूर्णिमा भन्छन्। त्यो कोजाग्रतको भारको धेरै महत्त्व हुन्छन् हामी कहाँ मिथिलामा। त्यसकारण यसमा पान, मखान, वस्त्र, दही, चावल, बासमतीको चावल, रहरीको दाल अनि साग सब्जीहरू, कदिमा, सजमन, कोबी, आलु, परवल, चटनीहरू, मुलाको अचारहरू, त्यो सब अन्नपूर्णाको जति हुन्छन् त्यो सब हामी कोसिसमा हुन्छौँ कि त्यो लिएर यहाँ आउने।
महेन्द्र ठाकुरको घरबाट परम्परागत रूपमा भार ल्याउने गरिन्छ। यो परम्परा विगत 151 वर्षदेखि चल्दै आएको छ। पारिवारिक समृद्धि र सौभाग्यको लागि यो पर्व मैथिल संस्कृति अनुसार मनाइन्छ। मैथिल संस्कृतिमा कोजाग्रतलाई निर्मल, धवल एवं शीतल रातका रूपमा मानिन्छ।